सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ श्री लक्ष्मी लक्ष्मी भन्दै आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मलाई चाहिँ एकदम रुगा लागिरहेको छ कि आजभोलि चाहिँ। अब म चाहिँ खानाहरू बसाउने छु, भिडियो हेरेर साथ दिँदै गर्नु होला है त साथीहरू। दिन्छ यहाँनिर कार्टुन हेर्दैछ साथीहरू। आमामा ओइ चोरी ढुकुरहरू निकै खालको टोपीसँग आज चाहिँ यहाँनिर जम्लेर साप्तु अनि सनराई बसाइदिनु पऱ्यो भनेर हातको खाने पनि फरक हुन्छ। खोकीले मलाई है
भात पकाउँदै तरकारी के खानु?
करेला चन्ना अनि
त्यही बोलाएको छ, त्यही खानु।
त्यही खानु।
टकिला।
ल चाहिँ खाना बसाइसक्यो। अब तरकारी यहाँ इस्कुसको दाना लिएको छु मैले, त्यो पकाउने छु। यस्तो भनेको
ओ हो भाइ, हो त त्यो
किमानासँग चाहिँ मिठो हुन्छ नि यो, किमानासँग।
किन छ?
इस्कुसको जरा यस्तो पकाउनु कि यो पकाउनु?
हिजो बेलुका गएको नि राति त भरे भरे चाहिँ म दिउँसो आएर ल्याइदिन्छु।
त्यहाँ हेर्न, हेर्न न यो हेर्न त, त्यो सानो भाइले सबै जान्छ, सबै जान्छ।
ल भान्जाले
जङ्गलमा सहर बजारमा बसेको गाउँमा बसेको किन ब्याग गर्न अघि भने जस्तो तल थिच, तल यतापट्टि चाहिँ थिच्न, यतापट्टि साइडमा मासुले थिच्नु, न्याङले होइन न। यति पाक्यो त्यो
कतिको सहरमा बसेपछि बुझ्न त्यसो होला, बाङ खाएर पछि अनि सास मर्छ खानेकुरा त तरकारीहरू। ए तिमीलाई यहाँ गाउँ भने त्यहाँ एउटा पाउनुपर्छ।
सहरमा बस्ने अघि पनि हुनु पर्यो नि, निधार पनि।
मान्छे कति आउँछ त, म जानु पर्छ नि, तिमी काम गर्छौ यता अरू को खान्छ भन्दा
यो अग्लो रहेछ तर यो हिँड्दैन। झन् अब झन् जत्रो भइसकेको छ नि यो त। नहेर्छ घरमा नानी फुपूले एकछिन त्यसो भन्दा त फुपूले एकछिन रुन्छ भने आमा खोज्छको अन्त त्यो।
के हेरेर भोलि कति आउँछ त्यो
तपाईँ जानु न एकचोटि स्कुल, यत्रो यत्रो नानीहरू लगाएको हुन्छ हाम्रोहरू त। यिनीहरू त
त्यहाँदेखि तँ हाल्ने
7-8सम्म सकिन्छ नि पढाउने, त्यहाँदेखि निकालिदिने नेपालीमा।
कतिवटा तँ हाल्ने फलीमा पनि हाल्दाखेरि सिकेको छु त। बोट मलाई बोट छोड्दै पनि खिच्नु सक्छु। अब के गर्छ मान्छे यहाँ कला नदेखेर मात्रै हो कि मान्छेहरूले।
हेपेल नबोला बुढा, मैले फेरि भोलि पर्सि मलाई त्यसो भन्छ।
सिधा बस्न के छ खुट्टा तेरो खुट्टा होला। म त कुट्छु त अब नि करेला छ नि चाहिँ नुङ्गुरे है साथीहरू,
नुङ्री हो नुङ्रे, निङ्रो निङ्रो हो के नुङ्रे?
हिजो लिएको कुन खालको निङ्गुरे रहेछ मैले
यो चाहिँ निङ्ग्रो साथीहरू होइन, अब बैशाखी निङ्ग्रो पर्लाउँछ।
हेर एउटा पराउनु सकिहाल्छ मजाले। लास्टमा एउटा जब मैले कमाउनु पर्ने भो, मैले कमाउनु पर्ने भो, जिन्दगीमा मैले कमाउनु पर्ने भो।
मैले कमाउनु पर्ने र
पैसा चाहिँ कसले कमाउँदैछ
खोइ
अहिले? 22 महिना मेरोमा 22 त नि महिनाको नि। ला थाहै छैन कहिलेसम्म कति हुँदैछ हौ?
15-16 हजार।
दुवै दुवै कति हुन्छ? दुवै दुवै कति हुन्छ? दुवै दुवै
होइन ल, तिमी त्यहाँ अटिँदैन दाजु। मेरो हातमा आउनुहुन्छ। अझ त कति गते हौ? 14 गते हौ। कहिले दरा बोक्नु हाम्रो? 13 गते को को भन्ने पर्न?
हजुर तरकारी हाम्रो चाहिँ पाक्दैछ खाना लास्टमा ठिक छ। बुढी
अनि यिनीहरूको चाहिँ के लगाइदिनु?
फालेको मजा दिनु पऱ्यो, लिनु पऱ्यो आज बेलुका काटेँ भन
मा भन्छ
भन। यो चाहिँ दाल, हिजोको दाल तताउनेलाई तरकारी पाएको।
यो गर्छ।
नानीलाई के दिनु है? नानीलाई
खान्छु म जस्तो चाहिँ सुस के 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 खाइराख्नु छ।
भात किलो भइसक्यो।
बस्नु नि। हात काट्छ नानी।
लानु पऱ्यो, भात खुवाएर फेरि सुत्छ कि भनेर। बाई।
दिउँसो बसाउनु नि
खोइ जानु होला हौ, बोलाउँदै थियो अघि नै, रक्सी पाएको आइज भन्दै थियो।
भयो एकछिन बेलुका बेलुका बाटो भइगयो नि। को चाहिँ हेर न भाइ, सक्कै परिजान्छ। भाइ पो त तिम्रो त हिँड्दैन, तिमी चाहिँ म थोरै भनेको धेरै हुन्छ होला। म दाल खानु मन छैन। दाल तरकारी भयो भने म खाना खानु रुच्दैन।
ओके के गर्नु अब, गरिबसँग बिहे गरेर त के गर्छ उसले?
तिमीले खाने कि नै? टोपीसँग फुपूले टोकिँदै रहेछ।
सबदिन यसो खुवाउँ है, के गर्नु पऱ्यो?
म त नानी ठुलो भएपछि यत्रो भएपछि आउनु पऱ्यो बुढा।
यसलाई अलिकति खाओस् न, सुहाएर अलिकति
खेल्दैछ।
भात कस्तो गिलो भएछ अझ नि अहिले।
पकाएको नि। कता कति गइसक्यो आज?
को भुट पारेर चार पाउँ भन्नु त।
ने ने तल भात ने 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 भात खानु छोरा लु।
कुर्छ
दाल राम्रो
पानी छ दाजु।
छ खाने। मलाई दामा पो गइछ भनेको किन किन्नु
एकछिन बोल्दा त्यसो भन्छ, ऊ चाहिँ 24 घन्टा बोल्दा पनि के नभन्नुपर्ने।
नबोल्ने मान्छे तिम्रो नि म दामा पुगेर आइस भनेको नि।
एकछिन बोल्दा चाहिँ के हो हुन्छ। पक्यो ल लगाइदियो त। ल गाडी भनेको भए मैले दिन्थेँ भन्दा सम्झिँदैन
छोराले खाने।
उसको भाइको के सबैले के कत्रो ठुलो नानी हो भन्छ, हुँदैन चाहिँ। ल घुम्नु जानु पर्यो एक दिन फुपूकोतिर, सामतामा फुपू छ कस्तिर कस्तो भयो डाँडाहरू। दुईवटा पक्कीलाई थम्काउन पारेर चारवटा फल्छ एउटामा। आफू सन्द्राई खेल्दैछ। त्यो भित्रै राख्नुपर्छ, बेसी नजाउनु होइन नि। चाप्दैन माथि। साप्तो को यस्तो चकचक गर्ने? कसको छोरा? यता अभिसन्द्राई सुर्काउनु पर्ने छ साथीहरू। हात फुट्छ र तर गाह्रो छ। यो चाहिँ निङ्ग्रो सत्तर है साथीहरू, यो सुँगुरलाई यो सबै सुर्काएर राख्नुपर्ने छ। ढोक्रोमा राखिराख्नु पर्यो। ढोक्रोमा सुर्काएर राखिराखौँ भनेको। पन्जासँग चाहिँ अलि अप्ठ्यारो हुन्छ, तर हात चाहिँ फुट्दैन, सेकाएको छ होइन। छिटो चकचक नगर्ने, यता आउनु भनेको।
चाहिँ काममा जानुभएको थियो खाना खाइवरी चाहिँ, अनि बेलुकाको मात्रै छुट्छ भन्नुभयो अरे। अनि फेरि आएर काठमा जानुभएको छ, काठ लिनु जानुभएको छ। अनि खाजा बनाइदिनु है भनिदिनु थियो फोन गरेर। म चाहिँ खाजा बनाउने छु। हेर्दै गर्नु होला त साथीहरू। सुँगुरलाई पाठालाई यो चाहिँ म चुमाउलो उसिन्नु पर्नेछ भरे। यहाँनिर दुवटा पाठाको चारो यो चाहिँ कहिले निकाल्छु म, के साह्रो धुवा भने राम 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 यार मरिन्छ कि क्या हो। कोइलो चुलो बनाउनु भएको छ साथीहरू, त्यही भएर कोइला निकालेर राख्नु। कोइला निकालेको त म चाहिँ खाजा बनाउँछु। पानी कस्तो सकेको छु, खाजा चाहिँ बनाइदिनु पऱ्यो तिर। यहाँ चाहिँ मेरो फुल फुलिरहेको छैन, अनि छोड्दैन कहिले पनि है। फोनमा झुन्डिरहेछ। सत्यन चाहिँ लुगा फेर्दैको हिलोमा चुप्ली गरेर आएछन् सबै। यो बेसार चाहिँ अलिक घरमै कुटेको हो कि, त्यही भएर तैरिँदैछ यो मजाले नढुटेर। यहाँ चाहिँ थुक्पा भइसकेको छु साथीहरू। जहिले म थुक्पा खान सक्दिनँ क्या।
पापा
चिलो के हो चिलो?
फोन चाहिँ तपाईँको फोन चाहिँ
त्यो कराउँछ लच्छे काकाले कराउँछ। अनि के देमारे अरे?
सातनामको पनि देवाले
ओके
दुईजनाको।
हो ओ लकुते के खायो मुखमा? थुक्पा चाहिँ पाएको होइन, अन्त मैले उचालिदिन्छु। यहाँ रस बनाउनुपर्छ
अन्डा छ होला त के
एउटा दाल पकाउँ न कि उसको अन्डा।
ल ल चाउचाउ र दाल कस्तो हुन्छ?
चर्को दाल मिठो हुन्छ नि, काठमाडौँको पातलो अन्डा चाहिँ मिठो हुन्छ।
म चाहिँ जङ्गल गएको थिएँ काठ बोक्नु। अब चाहिँ यहाँ थुक्पाको सुप बनाएर थुक्पा खाजा खाने।
अब
दाल खोइ पाएको
यो हिजोको दाल
फराटी जानु भएन जा
के खानु जान्छ नभएको चाहिँ?
भाइ आएन भन्छ होला पछि त्यो के भनेर गर्ने त्यो नि त्यसको लागि भाइसालाको चरो गर्ने होला नि दाजु भयो
फेरि त्यसो भने अन्त अब म चाहिँ जान्दिनँ है अब।
भरे भ्याइहाल्ने सब कति पकाउनु कस्तो अझ दिनभरि घाँटी दुख्छ करेन्ट
मेरो चाहिँ कहिले दुख्दैन झन्।
तिम्रो नि दुख्छ दुख्दैछ होला कि मेरो दिनभरि दुख्छ कि।
सात दिनमा दिनपछि म नत्रुने छु। बाध्यताले बाँचिरहेको।
अनि छोरा के खायो है?
दुध तानेर खाइसक्यो राखेको। तल छ नि फुच्चे यत्रो चलाक लाटा छ नि।
आमामा, मुखमा के लाग्यो त्यसले।
रात किन पर्छ हजुर, उज्यालो किन हुन्छ? यो चाहिँ थुक्पाको सुप इन्टरभ्यू सुप।
थुक्पा पाएको अब चाहिँ खाजा हाम्रो।
बाहिर अलिअलि लगिदिनु ल,
ल ल
बटुको पनि छैन फेरि यहाँ।
थुक्पा, यो चाहिँ थुक्पा
थुक्पा पस्किँदैछु म। तिमी त पस्किनै नजान्ने खालको रहेछ। कस्तो खालको पस्केको तिमी त? रसी सबै
सातुले खाँदैछ।
पिरो छ।
पिरो छ। आजको हाम्रो यही हो होइन।
अन्त
बेच भाइमा उनीहरूले पनि चाहिन्छ पछि। पछि छोरा छोरी जति हाम्रो भाइ हुन्छ, हाम्रो छोरा त्यति भाइ हुन्छ क्या। त्यति।
सबै यति चाहिँ खाइहाल न।
तिमी खालो न।
अनि धेरै बोडी छ।